सबैभन्दा उच्च अनि सबैभन्दा माथि हुनुहुने प्रभु येशू ख्रीष्टको नाममा तपाईहरु सबैजनालाई जय मसीह। म पास्टर अनिल सुनामको तर्फबाट अनि आज हामी नर्कको बारेमा चर्चा गर्नेछौँ प्रियहरू। जब हामी नर्कको विषयमा सुन्छौँ हामीलाई एकदमै डर लाग्छ प्रियहरू। अनि नर्क चाहिँ कोही पनि जान चाहँदैन प्रियहरू। अनि नर्क चाहिँ वास्तविकता हो भन्ने कुरा पनि म तपाईलाई बताउन चाहन्छु। जब हामीले स्वर्ग छ भन्ने कुरालाई विश्वास गरेर हिँडिराखेको छौँ भने पनि नि नर्क पनि छ प्रियहरू। जसरी परमेश्वर हुनुहुन्छ त्यसरी शैतान पनि छ भन्ने कुरालाई हामीले बुझिराखेको छौँ। अनि प्रियहरू, यो नर्क भन्ने कुरा चाहिँ नि हामीलाई मन पर्दैन। जब तपाईले नेपाली शब्द नर्क भन्ने हेर्नुभयो भने यो चाहिँ सांस्कृतिक शब्द हो प्रियहरू, जसको अर्थ चाहिँ पापी र दुराचारीलाई मृत्युपछि दिने सजाय हो। अनि तपाईले प्रिय शब्दकोशमा हेर्नुभयो भने चाहिँ नि नर्क चाहिँ प्रियहरू पापीलाई दण्ड दिने ठाउँ हो भनेर भनिएको छ प्रियहरू। म तपाईलाई अलिकति बताउन चाहन्छु प्रियहरू, हामीले धेरैचोटि असल कुरा छ भन्छौँ र खराब कुरा छ भनेर पनि हामी विश्वास गर्छौँ। सेतो कुरा छ, कालो कुरा छ भनेर पनि हामी विश्वास गर्छौँ। दिन छ, रात छ भनेर पनि हामीले विश्वास गर्छौँ प्रियहरू। यो कुराले पनि हामीलाई यो निश्चयता दिन्छ, स्वर्ग पनि छ नर्क पनि छ भन्ने कुरालाई यो कुराले पनि हामीलाई विश्वास दिलाउँदछ प्रियहरू। जब तपाईले इङ्ग्लिस शब्द हेर्नुभयो भने नि प्रियहरू, नर्कलाई हेल पनि भनेर भनिएको छ प्रियहरू। अनि कतिजना समूहहरू छन्, कतिजना मानिसहरू छन् जसले चाहिँ नर्कै छैन, नर्क भनेको चाहिँ चियान मात्र हो भनेर बताउँदछ प्रियहरू। तर हामीले मानेको बाइबलले चाहिँ के भन्छ भन्ने कुरालाई म चर्चा गर्न चाहन्छु प्रियहरू। नर्कको विषयमा जब तपाईले पुरानो करारलाई हेर्नुहुन्छ भने पुरानो करारमा पनि धेरै ठाउँमा नर्कको विषयमा चर्चा गरिएको छ। नर्क छ नै भनेर पुरानो करारले पनि बताउँछ प्रियहरू। जब तपाईले पुरानो करारमा यदि नर्क भन्ने शब्दलाई हेर्नुभयो भने यसलाई हिब्रूमा चाहिँ सेलो भनेर भन्छ, जसको अर्थ चाहिँ मृतकहरूको वासस्थान, गहिरो स्थान र पृथ्वी मुनि भएको अस्तित्व जहाँ मृतक आत्माहरू जान्छन् भनेर पनि विश्वास गरिएको छ प्रियहरू बाइबलमा। यति मात्र होइन, जब तपाईले हिब्रू बाइबलमा हेर्नुभयो भने 65 पटक चाहिँ यो नर्क भन्ने शब्दलाई तपाईले पाउनुहुन्छ भने प्रियहरू 43 पटक चाहिँ चियान भनेर पनि बताएको छ भने 13 पटक पाताल भनेर पनि बताएको छ र 7 पटक मृत्यु भनेर भनिएको छ भने एक पटक चाहिँ मृत्युको राज्य भनेर पनि भनिएको छ। त्यसै गरी एक पटक चाहिँ गहिरो स्थान भनेर पनि भनिएको छ। अनि पुरानो नियममा हेल भनेर भनिन्छ, ग्रेभ अनि पिट भनेर पनि भनिएको छ प्रियहरू। यो कुराले चाहिँ के पनि हामीलाई निश्चित गराउँदछ भन्दा चाहिँ नर्क चाहिँ छ भन्ने कुरालाई चाहिँ पुरानो करारले पनि के गरेको छ, पुष्टि गरिसकेको छ, पुरानो करारले पनि बताइसकेको छ प्रियहरू। त्यसै गरी तपाईँ र मैले नयाँ करारमा हेऱ्यौँ भने चाहिँ नि प्रियहरू, नयाँ करारमा पनि नर्कको विषयमा धेरै चर्चा गरेको तपाईँ र मैले पाउँछौँ। यसरी भनिएको छ प्रियहरू, परमेश्वरको न्यायद्वारा तयार गरेको अनन्त दण्डको स्थान चाहिँ नर्क हो भनेर नयाँ करारमा बताएको छ प्रियहरू। यदि तपाईले नरक भन्ने शब्द ग्रिक भाषामा हेर्नुभयो भने पहिलो चाहिँ गेहेना भनेको छ, जसको अर्थ चाहिँ आगोको भट्टी, अन्तिम न्यायको स्थान जहाँ चाहिँ अधर्मीहरूलाई फालिन्छ भनेको छ। त्यसै गरी चाहिँ प्रियहरू हेडिस भनेर पनि भनिएको छ नि यसको अर्थ चाहिँ नि मृतकहरूको अस्थायी वासस्थान भनेर पनि भनिएको छ भने अन्तिममा चाहिँ लेक अफ फायर, आगोको यो चाहिँ कुण्ड हो, अफ the आगोको भट्टी हो भनेर पनि बताएको छ प्रियहरू। अन्तिम नरक हो भनेर पनि बताएको छ। तपाईले यो गेहेना भन्ने शब्द मत्ती 10 अध्यायको 28 मा चलाएको तपाईले पाउनुहुन्छ। हेडिस भन्ने शब्द चाहिँ तपाईले लुका 6 अध्यायको 23 मा पाउनुहुन्छ र ल्याक अफ फायर, आगोको भट्टी भन्ने कुरा चाहिँ तपाईले प्रकाश 20 को 14 मा पाउनुहुन्छ। प्रियहरू, नर्क सुन्दै हामीलाई भन्दै गर्दा पनि हामीलाई आङ सिरिङ्ग हुन्छ प्रियहरू, तर यो चाहिँ सत्य हो, यो कल्पना होइन प्रियहरू। हामीले मान्ने बाइबलमा बताएको कुरा अनुसार चाहिँ। अनि नरकको उत्पत्ति चाहिँ कहिले भयो त प्रियहरू? नर्क कहिले परमेश्वरले बनाउनु भयो त? यो कुरा पनि तपाईँ र मैले बुझ्न आवश्यक छ। जब तपाईँ र मैले प्रियहरू मत्ती 25:41 हेऱ्यौँ भने यहाँनिर यसरी लेखेको छ, अनन्त आगोमा जाऊ जुन शैतान र उसका दूतहरूको लागि तयार गरिएको हो भन्ने कुरा यहाँनिर छ। अनि यो पदको अनुसार चाहिँ नि शैतान र उसका पतन भएका स्वर्गदूतहरूको लागि यो सुरु गरिएको ठाउँ रहेछ प्रियहरू। अनि यति मात्र होइन, परमेश्वरले पवित्र र न्यायको कारणले दुष्ट आत्माको लागि छुट्टै दण्ड चाहिने भएको कारणले चाहिँ उहाँले नर्कलाई सृष्टि गर्नुभयो प्रियहरू। अनि नर्कमा चाहिँ दुष्ट र उसका दूतहरू अहिले छन् भन्ने कुरा चाहिँ तपाईँ र मैले थाहा गर्नुपर्छ। नि एउटा कुरा चाहिँ के कुरा चाहिँ तपाईँ र मैले बुझ्नुपर्छ, किन नरककै आवश्यक भयो त भन्दै गर्दा शैतान चाहिँ पहिले स्वर्गमा एक प्रमुख स्वर्ग दूत थियो प्रियहरू। ऊ चाहिँ लुसिफर, बिहानको तारा भनेर पनि उसलाई भनिन्थ्यो। तपाईँ र मैले यशायाह 14:12-15 र प्रियहरू तपाईँ र मैले इजिकियलमा हेऱ्यौँ भने 28 अध्यायको 12-17 मा हामीले यो कुरालाई पाउँछौँ प्रियहरू। किन यो नर्क परमेश्वरले बनाउनु पर्यो भन्दा चाहिँ नि लुसिफरले चाहिँ घमण्ड गरेर परमेश्वरको विरुद्धमा उसले विद्रोह गरेको कारण चाहिँ उसलाई परमेश्वरले स्वर्गबाट नर्कमा खसाइदिनु पर्यो प्रियहरू। स्वर्गबाट नर्कमा हाल्नु पर्यो। कारण चाहिँ उसले के भन्दै थियो, म घमण्ड गर्यो, म चाहिँ परमेश्वरको सिंहासन भन्दा पनि आफ्नो सिंहासन चाहिँ माथि राख्नेछु भन्दै गर्दा परमेश्वरले उसलाई नर्कमा पठाउनु भयो प्रियहरू। त्यति मात्र होइन, परमेश्वरले यस्तो विद्रोही आत्मा र उसलाई पछ्याउनेहरूको लागि चाहिँ नि प्रियहरू नर्क तयार गर्नुभएको हो भन्ने कुरा तपाईँ र मैले थाहा गर्नु आवश्यक छ। अनि यो कुरा चाहिँ तपाईँ र मैले परमेश्वरको वचनमा नै पाउँछौँ प्रियहरू। म तपाईँलाई बताउन चाहन्छु प्रियहरू, त्यो नर्क चाहिँ के हो त भन्ने कुरा तपाईँ र मैले बुझ्न आवश्यक छ प्रियहरू। मैले भने नर्कको सुरुवात कसरी भयो र नर्क वास्तवमै के हो त प्रियहरू, यो कुरा तपाईँ र मैले बुझ्न आवश्यक छ। जब तपाईँले मत्ती 25:41 हेर्नु भने यो चाहिँ अनन्त दण्डको स्थान हो, यो चाहिँ अनन्त आगो बलिराख्ने ठाउँ हो। मत्ती 5:22 तपाईँले हेर्नुभयो भने यो चाहिँ अन्धकारको ठाउँ हो भनेर मत्ती 22:13 तपाईँले पाउनुहुन्छ भने किरा मर्दैनन्, आगो चाहिँ यो कहिले पनि निभ्दैन भनेर चाहिँ तपाईँले मर्कस 9:43-48 पाउनुहुन्छ। यो चाहिँ दोस्रो मृत्यु हो भन्ने कुरा पनि हामीले थाहा गर्नुपर्छ प्रियहरू। यो कस्तो दोस्रो मृत्यु हो भन्दै गर्दा नि प्रियहरू, यो चाहिँ अनन्तको मृत्यु हो। त्यहाँनिर मृत्यु चाहिँ कहिले पनि के हुँदैन, रोकिँदैन भन्ने कुरा तपाईँ र मैले थाहा पाउनुपर्छ। अनि अर्को कुरा चाहिँ दण्ड र पीडाको स्थान हो भनेर पनि तपाईँ र मैले नरकको बारेमा थाहा पाउनुपर्छ। अनि यो कुरा म तपाईँलाई थाहा दिन चाहन्छु के नरक अझै पनि एक्जिस्ट छ त, नरक अहिले पनि छ त भन्दै गर्दा प्रियहरू छ, नरक छ, यो चाहिँ अनन्तको दण्ड हो भन्ने कुरा तपाईँ र मैले थाहा पाउनुपर्छ। किन भन्दै गर्दा नि परमेश्वर चाहिँ न्यायी हुनुहुन्छ। जसले पाप गरेको छ, अधर्म गरेको छ, ती व्यक्तिहरूलाई चाहिँ परमेश्वरले त्यो अनन्तको दण्डमा पठाउनु हुनेछ प्रियहरू। जो चाहिँ पापीहरू, उद्धारलाई अस्वीकार गर्ने व्यक्तिहरूको लागि चाहिँ तयार गरेको ठाउँ चाहिँ नरक हो प्रियहरू। अनि येशू क्रिस्टलाई अस्वीकार गर्ने व्यक्तिहरू पनि नरकमै जान्छन् भन्ने कुरा चाहिँ हाम्रो पवित्र बाइबल यूहन्ना 3 अध्यायको 18 बताउँदछ प्रियहरू। अनि नरक चाहिँ कस्तो छ भन्दै गर्दा नि प्रियहरू, नरकमा चाहिँ वास्तवमै शारीरिक पीडा छ अनि आगोले जलाउने अनन्त पीडा छ प्रियहरू, लुका 16:24 अनुसार। अनि आत्मिक पीडा पनि छ नरकमा चाहिँ, परमेश्वरबाट छुट्टिएको अवस्था। हामी चाहिँ त्यहाँनिर आत्मामा परमेश्वरदेखि जब छुट्टिन्छौँ त्यहाँनिर हामीलाई चाहिँ आत्मिक पीडा हुँदछ प्रियहरू। अनि त्यहाँनिर चाहिँ पश्चाताप गर्नलाई चाहिँ ढिलो हुनेछ। जब तपाईँले धनी मानिसले पश्चाताप गरेको थियो, मलाई पनि त्यहाँनिर जानलाई दिनुहोस् अनि मेरा आफन्तहरूलाई पनि येशूको बारेमा बताउनलाई दिनुहोस् भन्दै गर्दा चाहिँ नि त्यो समयमा चाहिँ के भइसकेको थियो, ढिलो भइसकेको थियो प्रियहरू। तर तपाईँ र मैले बुझ्नुपर्ने कुरा चाहिँ के हो भन्दा चाहिँ नि पापको मोक्ष, पापको उद्धार चाहिँ नि यही संसारमा हुँदै गर्दा हामीले येशू ख्रीष्टलाई आफ्नो मुक्तिदाता र उद्धारकर्ता भनेर ग्रहण गर्यौँ भने चाहिँ नि हाम्रो पापको मोचन, हाम्रो पाप चाहिँ क्षमा हुन्छ। तर स्वर्गमा चाहिँ नि न्याय मात्र हुन्छ, त्यहाँनिर चाहिँ क्षमा दिने क्षमा लिने कार्य हुँदैन प्रियहरू। अनि नर्क चाहिँ त्यस्तो छ भन्ने कुरालाई तपाईँ र मैले थाहा पाउनु पर्छ प्रियहरू। जब हाम्रो उद्धारकर्ता, हाम्रो मुक्तिदाता, हाम्रो येशूलाई जब हामी हेर्छौँ, उहाँले पनि धेरैचोटि नरकको बारेमा शिक्षा दिनुभएको छ। यसको मतलब चाहिँ हाम्रो मुक्तिदाताले शिक्षा दिनुभयो भने यो कुरा चाहिँ महत्त्वपूर्ण छ प्रियहरू। येशूको जीवनमा हेर्नुभयो भने नि उहाँले स्वर्गको कुरा भन्दा पनि नर्कको कुरालाई धेरै चर्चा गर्नुभएको छ। किन भन्दै गर्दा प्रत्येक मानिस चाहिँ स्वर्गको भागीदारी हुन्, नर्कमा नजाउन् भनेर उहाँले नर्कको विषयमा धेरै चर्चा गर्नुभएको छ। जब तपाईँ र मैले येशूले सिकाउनु भएको कुरालाई हेऱ्यौँ भने मत्ती 25:41 यहाँनिर यसरी लेखेको छ, श्रापित होस् तिमीहरू मेरो सामुबाट शैतान र उसका दूतहरूको लागि तयार गरिएको अनन्त आगोमा जाऊ भनेर यहाँ भन्नुभएको छ। यसको मतलब चाहिँ जसले येशूलाई मेरो मुक्तिदाता र उद्धारकर्ता भनेर विश्वास गरेको छैन ऊ चाहिँ नर्कको भागीदार हुन्छ भन्ने कुरा चाहिँ येशूले सिकाउनु भएको छ। त्यति मात्र होइन, मर्कुस 9:43-48 हेर्नुभयो भने यसरी लेखेको छ, यदि तिम्रो एउटा हात काटेर नर्कमा जानु भन्दा नि तिमी चाहिँ एउटा हातविहीन भएर स्वर्गमा जानु असल हो भनेर उहाँले बताउनु भएको छ। जब लुका 16 अध्याय 19-31 हेऱ्यौँ भने त्यहाँनिर येशूले दृष्टान्त भन्नुभएको छ, धनी मानिस र लाजरसको दृष्टान्त। प्रियहरू, यसको मतलब चाहिँ येशूले पनि स्वर्गको र नर्कको फरकतालाई मानिसहरूलाई बुझाउन चाहनुहुन्छ प्रियहरू। जसरी तपाईँ र मैले यहाँनिर हेऱ्यौँ भने धनी मानिस चाहिँ नर्कमा गएको छ, जहाँनिर चाहिँ उसले पानीको लागि उसलाई तडपिनु परेको छ भने गरिब मानिस चाहिँ अब्राहमको काख अथवा स्वर्गमा ऊ गएको छ भन्ने कुरा येशूले तपाईँ र मलाई सिकाउनु भएको छ प्रियहरू। येशूले नरक चाहिँ के हो त भनेर पनि उहाँले भन्नुभएको छ। यो चाहिँ अनन्त आगोको स्थान हो भनेर उहाँले मत्ती 5:22 भन्नुभएको छ। परमेश्वरबाट पूर्ण छुटिँदाखेरि चाहिँ एउटा मानिस चाहिँ नर्कमा जान्छ भन्ने कुरा उहाँले बताउनु भएको छ भने लुका 16:23 हेऱ्यो भने यो चाहिँ प्रियहरू अनन्त दण्ड हो भन्ने कुरा चाहिँ येशूले सिकाउनु भएको छ। येशूले नरकलाई भयानक चेतावनीको रूपमा प्रस्तुत गर्नुभएको छ र उहाँले भन्नुभएको छ जहाँ किरा मर्दैन, आगोको गन्ध कहिले पनि त्यहाँनिर निभ्दैन भन्ने कुरा पनि येशूले तपाईँ र मलाई सिकाउनु भएको छ। अनि येशूले नर्कको विषयमा किन तपाईँ र मलाई सिकाउनु भयो भन्दै गर्दा चाहिँ नि प्रियहरू, येशूले प्रेम र चेतावनीको लागि उहाँले तपाईँ र मलाई नर्कको विषयमा सिकाउनु भयो। नर्कबाट उहाँ बचाउन चाहनुहुन्छ, त्यही भएर उहाँले चाहिँ नरकको विषयमा तपाईँ र मलाई सिकाउनु भयो। पापमा उहाँ एकदम गम्भीर हुनुभएको कारण प्रियहरू, पापको विषयमा उहाँले गम्भीरसँग बुझाउन चाहनु भएको कारणले चाहिँ येशूले नर्कको विषयमा सिकाउनु भयो। सानो पाप पनि अनन्त परिणाम ल्याउन सक्छ प्रियहरू। सानो पाप, ठुलो पाप जे भए पनि त्यसले तपाईँ र मलाई नर्कमा पुर्याउन सक्छ प्रियहरू। त्यही भएर तपाईँ र मैले पापदेखि चाहिँ टाढा हुनुपर्छ यदि हामी स्वर्ग जान चाहन्छौँ भने, यदि तपाईँ र म चाहिँ नर्कको भागीदार हुन चाहन्छौँ भने तपाईँ र मैले चाहिँ पापलाई नै के गरिराखेको हुन्छौँ? प्रेम गरिराखेको हुन्छौँ प्रियहरू। अनि अर्को कुरा चाहिँ पापको मोचनको लागि अथवा उद्धारको लागि चाहिँ नि येशू ख्रीष्टले बारम्बार के गर्नुभयो? नर्कको बारेमा तपाईँ र मलाई सिकाउनु भएको छ प्रियहरू। अनि उहाँले तपाईँ र मलाई बताउनु भएको छ हामी नर्क जानबाट चाहिँ कसरी जोगिन सक्छौँ त भन्दै गर्दा पहिलो कुरा चाहिँ येशू ख्रीष्टलाई विश्वास गर्नु र उहाँलाई आफ्नो हृदयले स्वीकार गर्यौँ भने चाहिँ हामी नर्क जानुबाट चाहिँ के हुन्छौँ? बाँच्छौँ भनेर हाम्रो पवित्र बाइबल शास्त्रले बताउँछ। त्यति मात्र होइन प्रियहरू, पश्चाताप गरेर पापबाट हामी फर्कियौँ भने पनि नि हामी चाहिँ नरक जानुबाट बाँच्दछौँ भन्ने कुरालाई सिकाएको छ भने पवित्र जीवन हामी जिउँछौँ र उद्धारको प्रमाण हामीले दिन्छौँ भने पनि नि हामी स्वर्ग जान सक्ने रहेछौँ भन्ने कुरा चाहिँ तपाईँ र मैले थाहा गर्नुपर्छ। अब हामीले बुझ्नुपर्ने कुरा चाहिँ के हो भन्दा धेरैचोटि हाम्रो मण्डलीमा नरकको विषयमा चर्चा हुँदैन प्रियहरू। तर तपाईँ र मैले नरकको विषयमा किन प्रचार गर्नुपर्नेछ, सिकाउनु पर्नेछ भन्दै गर्दा चाहिँ नि सत्य चेतावनी प्रेमको लागि हामीले दिनुपर्छ। किनभने हामी प्रत्येक मानिसहरू चाहिँ स्वर्ग गएको चाहन्छौँ, हामी नर्क गएको चाहँदैनौँ। धेरै मानिसहरू गलत र भ्रममा भइराखेको हुन्छ स्वर्ग नर्क छैन भनेर। तर हाम्रो बाइबलले चाहिँ यो बताउँछ स्वर्ग पनि छ, नर्क पनि छ, त्यहाँनिर अनन्त आनन्द पनि छ, अनन्त पीडा पनि छ भन्ने कुरालाई सिकाउँछ प्रियहरू। अनि यो कुरा तपाईँ र मैले बुझ्न आवश्यक छ प्रियहरू। येशूले नरकको बारेमा स्वर्गमा भन्दा पनि धेरै चर्चा गरिसक्नु भएको छ भन्ने कुरा मैले तपाईँहरूलाई बताइसकेँ। अनि येशू ख्रीष्टको चेलाहरूले पनि के विश्वास गरेको छ भन्दै गर्दा चाहिँ नि नर्क चाहिँ छ भन्ने कुरा येशू ख्रीष्टको चेलाहरूले पनि विश्वास गरेको छ र प्रचार गरेको छ प्रियहरू। जब तपाईँ र मैले पत्रुसलाई हेऱ्यौँ, पावललाई हेऱ्यौँ र योनालाई हेऱ्यौँ भने नि उनीहरूले पनि येशू ख्रीष्टले दिनुभएको शिक्षालाई अनुसरण गर्दै नर्क चाहिँ वास्तवमै छ, अनन्त दण्ड चाहिँ वास्तवमै छ भन्ने कुरालाई उनीहरूले बुझिराखेको छ प्रियहरू। जब तपाईँले दोस्रो थेसलोनिकी 1 अध्यायको 8 र 9 मा हेर्नुहुन्छ भने यहाँनिर यसरी लेखेको हामी पाउँछौँ, जो परमेश्वरलाई नचिन्ने र हाम्रो प्रभु येशूको सुसमाचारलाई नमान्ने अनन्त विनाशको सजाय भोग्नेछन् भनेर यहाँनिर बताएको छ प्रियहरू। यो वचनलाई चर्चा गर्नुभन्दा पहिले म पत्रुसले नर्कको बारेमा दिएको शिक्षालाई चर्चा गर्न चाहन्छु प्रियहरू। पत्रुसले दुष्ट आत्मालाई परमेश्वरले टारसमा राख्नु भएको उल्लेख गरे। यो शब्द ग्रिकको गहिरो प्रतीकको रूपमा हामीले पाउँछौँ प्रियहरू। दोस्रो पत्रुस 2:4 परमेश्वरले पाप गरेका स्वर्गदूतलाई नछोडेर अन्धकारको गहिराईमा राख्नुभयो भन्ने कुरा पत्रुसले बताएका छन् प्रियहरू। नरक पाप र विरुद्ध परमेश्वरको कठोर न्याय हो भन्ने कुरा पनि यहाँनिर पत्रुसले बताउँछन् प्रियहरू। त्यति मात्र होइन, पाउलले पनि नरकको बारेमा बताएका छन् प्रियहरू। धेरैचोटि पाउलले चाहिँ के चाहिँ बुझेका छन् भन्दा चाहिँ नरक भनेको चाहिँ परमेश्वरको क्रोध अधर्मीहरूमाथि आउँछ भनेर उसले रोमी 2:5 बताउँछन्। त्यति मात्र होइन, जो मानिसले सुसमाचारलाई अस्वीकार गर्छ तिनीहरू अनन्त आगोको भट्टीमा जानेछन् भन्ने कुरा चाहिँ पावलले बताउँछ प्रियहरू। पावलले रोमी 6:33 भन्छ, पापको ज्याला मृत्यु हो भन्छ। यदि कुनै मानिसले पापदेखि उम्केन भने उस पनि नरकको भागीदारी हुँदो रहेछ प्रियहरू। अनि त्यो पापबाट उम्काउने चाहिँ येशू ख्रीष्ट मात्र हुनुहुन्छ भन्ने कुरालाई पनि म तपाईँलाई बताउन चाहन्छु। अनि येशू ख्रीष्टले मात्र अनन्त जीवन दिन सक्नुहुन्छ, नरकबाट हामीलाई छुटाउन सक्नुहुन्छ भन्ने कुरा चाहिँ पावलले बताइराखेका छन् प्रियहरू। त्यति मात्र होइन, तपाईँ र मैले येशू ख्रीष्टको चेला योनाले पनि नि नर्कको बारेमा बताएको छ प्रियहरू। योनाले नर्कलाई चाहिँ आगो र गन्धकको ठुलो भट्टी हो भनेर पनि बताएको छ प्रियहरू। जब तपाईँले प्रकाश 20:10-15 हेर्नुभयो भने शैतान आगो र गन्धकको भट्टीमा हालिनेछ। जसको नाम जीवनको पुस्तकमा भेटिँदैन उनी पनि त्यहीँ फालिनेछ भन्ने कुरालाई यूहन्नाले बताउँछ प्रियहरू। यसको मतलब चाहिँ हामी यदि येशू ख्रीष्टलाई विश्वास गर्यौँ भने हाम्रो नाम चाहिँ जीवनको पुस्तकमा भेटिने रहेछ प्रियहरू। यदि जीवनको पुस्तकमा हाम्रो नाम भेटिएन भने हामी चाहिँ त्यो अनन्तको आगोमा फालिने रहेछौँ भनेर यूहन्नाले पनि बताएको छन् प्रियहरू। यो कुरा चाहिँ हामीले कसरी पनि बुझ्न सक्छौँ भन्दा नि शैतान र उसको अनुयायीहरूको अन्तिम गन्तव्य चाहिँ नर्क नै हो भन्ने कुरा उसले बताएको छन् प्रियहरू। अनन्त पीडाबाट चाहिँ कोही पनि उम्किन सक्दैन भन्ने कुरा हामीलाई यहाँनिर बताएको छ, जसले परमेश्वर येशू ख्रीष्टलाई विश्वास गरेको छैन प्रियहरू। अनि तपाईँ र मैले थाहा गर्नुपर्ने कुरा चाहिँ के हो भन्दा पत्रुसले, पावलले, यूहन्नाले चाहिँ यही कुरा चेतावनी दिन्छन् प्रियहरू। पापको परिणाम चाहिँ गम्भीर छ भन्ने कुरा उनीहरूले सिकाउँछन्। उद्धारको सुसमाचार प्रचार गरेर येशूमा मात्रै मुक्ति छ भन्ने कुरा उनीहरूले बताउँदछन् भने धर्मी जीवन चाहिँ परमेश्वरले दिनु हुने दण्डदेखि चाहिँ उम्किन सक्छ भन्ने कुरालाई त्यहाँनिर बताएको छ प्रियहरू। यो कुरा तपाईँ र मैले थाहा गर्नुपर्छ। अब म अन्तिममा यो कुरा तपाईँलाई बताउन चाहन्छु। येशूले नरकको बारेमा कडा र प्रेमपूर्वक शिक्षा दिनुभएको छ, कारण तपाईँ र म चाहिँ बाँच्न सकौँ भनेर। मैले अघि नै भनिसकेँ प्रियहरू, उहाँले चाहिँ कसैलाई पनि नरकमा गएको चाहनुहुन्न प्रियहरू। नरक वास्तविकता हो प्रियहरू। जसरी उद्धार वास्तविकता हो, नरक पनि वास्तविकता हो भनेर तपाईँ र मैले मान्नुपर्छ र विश्वास गर्नुपर्छ। आज नै येशू ख्रीष्टलाई यदि हामीले ग्रहण गऱ्यौँ र उहाँलाई पछ्यायौँ भने चाहिँ उहाँले त्यो अनन्तको प्रियहरू दण्डदेखि हामीलाई अनन्तको स्वर्गमा सार्नु हुनेछ प्रियहरू। त्यही भएर तपाईँ र मैले यूहन्ना 3 अध्यायको 6 मा परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो, उहाँमाथि विश्वास गर्नेहरू कोही पनि नाश नहोस् भनेर उहाँले इच्छा गर्नुभएको छ प्रियहरू। यदि तपाईँ र म चाहिँ येशूलाई प्रेम गर्छौँ भने हामीले अझै धेरै मानिसलाई सुसमाचार सुनाउन आवश्यक छ। यदि तपाईँले प्रभुलाई विश्वास गर्नुभएको छैन भने विश्वास गर्नु आवश्यक छ। किन भन्दै गर्दा चाहिँ त्यो अनन्तको दण्डबाट बाँच्नको लागि प्रियहरू, तपाईँ र म चाहिँ नरकबाट स्वर्गमा परमेश्वर येशू ख्रीष्टले सार्न चाहनुहुन्छ प्रियहरू। दण्डदेखि आनन्दमा उहाँले सार्न चाहनुहुन्छ, पीडादेखि सुखमा उहाँले सार्न चाहनुहुन्छ। त्यही भएर म तपाईँहरूलाई उत्साह दिन चाहन्छु प्रियहरू, नरक हाम्रो लागि होइन, नरक चाहिँ दुष्ट र उसका जनहरूको लागि हो प्रियहरू। यदि नरक हाम्रो लागि हुने थियो भने त येशू ख्रीष्ट हाम्रो लागि कलवरी क्रुसमा मर्नुहुन्न थियो प्रियहरू। जब उहाँले त्यहाँनिर मर्नुभयो नि कलवरी क्रुसमा, उहाँले तपाईँ र मैले नरकको पाउने दण्डलाई पनि लिकन उहाँ चाहिँ कलवरी क्रुसमा मर्नुभयो। यो कुरा तपाईँ र मैले बुझ्न आवश्यक छ। परमेश्वरले तपाईँहरू सबैजनालाई आशिष दिनुभएको होस्। जय मसीह।